हर्क साम्पाङले काम चाहिँ गरेको नेपालको सन्दर्भमा भन्नु भने मैले पत्रकारिताको पेसा अनुसार धर्म निभाएर भन्नुपर्छ, नेपालको सबैभन्दा काम गर्ने नम्बर 1 मेयर नै भन्छु म हर्क साम्पाङले। तर के वडा अध्यक्ष साथीहरूको म नाम लिँदिनँ है, उहाँहरूले पछि अब मेरो मिडियामा पनि भन्न सक्नुहुन्छ होला। मेयर साम्पाङज्यूले संविधानै मानेन भन्नुहुन्छ। पहिले पहिले धरानमा भ्रष्टाचार हुन्थ्यो आफ्नै ठाउँमा थियो, गुन्डागर्दी हुन्थ्यो आफ्नै ठाउँमा थियो, तर अहिले जस्तो फेसबुकमा गाली गर्नेहरू, अराजक बोल्ने व्यक्तिहरू थिएन भन्नु थाल्यो क्या साथीहरूले।
अब त्यो विषयमा हर्क साम्पाङले काम गरेन भन्ने मान्छे चाहिँ त्यो अन्ध हो भन्छु म,
अन्ध हो हर्क साम्पाङले काम गरेन भन्ने मान्छे अन्ध हो। काम त गरेको छ, अलिकति सामाजिक सञ्जाल फोहोर भयो अरे अहिले।
अन्ध हुन। सामाजिक सञ्जालमा हर्कले जुन स्ट्याटस लेख्छ त्यो त मैले राम्रो मानेको छु, राम्रो देखेको छु।
हर्क साम्पाङज्यूले त एकदम राम्रो लेखिनु भएको छ। त्यहाँ अभियन्ता, त्यहाँभित्र बस्ने अभियन्ताहरूको स्ट्याटस हेर्नु भएको छ तपाईँले?
होइन, अभियन्ताहरूले अब लेख्छन् गर्छन् ती कुराहरूपट्टि भन्दा पनि हर्क साम्पाङले गरेको कामलाई चाहिँ कामै नदेख्ने चाहिँ अन्ध भन्छु म। हेर्नुहोस्, ठकुरी पुलमा हिजो अस्तिको दिन, हिजो होइन अस्तिको दिन लगेर चाहिँ पुल भत्किन लागेको थियो, लगेर चाहिँ श्रमदान गराए। अब खरे खोलामा चाहिँ त्यो के भन्छ, त्यो खोलामा दुई तिन महिना अगाडि पुल भत्किन लागेको थियो, त्यहाँ कति श्रमदान गराए, अन्य ठाउँमा कति गराएको छ।
पानीले
13 नम्बरमा चाहिँ वडा अध्यक्षको घरसहित 3जना 4जनाको घर बग्न लाग्यो भनेर त्यहाँ पनि अब गराउँदै होला, गरी पनि सके होलान्। देखिरहेको छ नि, किन त्यो चाहिँ देख्दैन नि के अरे विरोधीहरूले,
काम त एकदम राम्रो गर्नु भएको छ।
पार्टीले चाहिँ देख्दैन, राम्रो काम गरेर देख्दैन।
पूर्व प्रहरी हो, तपाईँलाई नियम कानुन संविधान धेरै अध्ययन गर्नु भएको छ, ऐन पढ्नु पनि भएको होला।
धेरै त गरे। अब पहिलेको विधानहरू, पहिलेको नियम कानुनहरू र अहिलेको नियम कानुनहरूमा केही बदलीहरू छन्। कतिपय कुरा जानिएको पनि होला, कतिपय कुरा नजान्न पनि सकिन्छ, नबुझ्न पनि सकिन्छ। तर देखादेखी नियम विपरीत गरेको भन्न चाहिँ मिल्ने, त्यहाँ चाहिँ लगेर जनतालाई हामी पनि जाउँ भनेर चाहिँ वडा अध्यक्षहरू चाहिँ जनप्रतिनिधिहरूले किन लिएर नगएको जोगाउनको लागि, नियम नियमित गर्नलाई, नियमसङ्गत गर्नलाई जानु पर्यो नि त, देखाउनु पर्यो नि त। उनीहरूले पनि, उसले त श्रमदान गराएको छ, 5 पैसा चाहिँ नगरपालिकाको पैसा खर्च गरेको छ, हामीले देखिरहेका छौँ नि।
श्रमदान गर्नु
श्रमदानमा नगए पनि, म नगए पनि त देखिरहेको छ नि उसले गरेको कामको लागि चाहिँ उसले गरिरहेको छ। त्यत्रो पानी ल्याएर खुवाएको देखाएको छैन। अहिले यो अवस्थामा हाहाकार हुन्थ्यो, पानी चाहिँ कति सहज तरिकाले चाहिँ खाइरहेका छन् जनताले।
पहिले धरानमा पानी तपाईँले भन्नुहोस् हावाकार हुन्थ्यो काकाकुल।
काकाकुल थियो नि, काकाकुल पानी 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 भनेर रातभरि हिँड्नु पर्थ्यो। अहिले चाहिँ मिसिन लगाएर चाहिँ सबका घर घरमा चाहिँ तानेर चाहिँ ट्याङ्की भराएका छन्। खोइ त सबैले खान पाएका छन्, मिसिन लगाए पनि नलगाए पनि सबैले खान पाइरहेका छन्। अब त्यो चाहिँ नियम विपरीत भयो। अब त्यो पनि जनताले पठाएको पैसाबाट चाहिँ नगरपालिकाको 5 पैसा खर्च नगरिकन चाहिँ जनताले सहयोग गरेर चाहिँ ल्याएको पानीलाई पनि अब के अरे भ्रष्टाचार गर भन्छ। के को भ्रष्टाचार गर्ने? उनीहरूले भ्रष्टाचार गर्न पाएन, खोला बेच्न पाएन डाकाहरू।
तपाईँले भनेअनुसार हर्क साम्पाङले भन्दा धेरै काम गरेको रवि लामिछानेले होइन, सिधा भाषामा।
सिधा भाषामा उसले गरेको छ, सिधा भाषामा धरानको विषयमा हर्क साम्पाङ रवि लामिछानेको विषयमा उसले प्रायःजसो 77 जिल्लाको मान्छेलाई राम्रो काम गरेर देखाएको छ।
त्यही भएर जनताको मनमुटुमा बस्नु सक्यो भन्नुभयो तपाईँले।
हो, यही नै हो, यही नै हो।
पार्टी खोल्दाखेरि धरानले मात्रै जिताउँदैन,
यही धरानमा अब के अरे रवि लामिछानेको पार्टीले घन्टीले
धन्नै धुलो चुटायो चटायो।
झन्डै होइन मधेसको चाहिँ भोट आएको भएदेखि जितेको थियो।
तपाईँले भन्नुहोस् रविको पार्टीको फ्युचर राम्रो छ,
अब लगेर जेल हालेका छन्, राम्रै देखिएको थियो, जेल हालेको छ। अब के अरे प्रमाण छैन भन्छन्, प्रमाण पनि बिना प्रमाण त त्यसरी जेल नहाल्नुपर्ने, प्रहरीले अनुसन्धान गरेर त्यो प्रमाणै भएर लगेर जेल हालेको होला।
उज्यालो नेपालको महानायक भनेर कुलमान घिसिङज्यूलाई चिनिन्छ। एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकार थियो, दम्ब देखाएर उहाँहरूले उहाँलाई जो अब समय नसकिने अपहेलना गरेर बर्खास्त गरिदिनु भयो। उहाँहरूले पनि अहिले कुलमान घिसिङ रेभोल्युसन खोलिसक्नुभयो। अब हर्क साम्पाङसँग तालमेल गरेर पार्टी खोल्ने विचार छ। कतिको देश हाँक्ने पार्टी बन्ला त? कुलमानलाई त 3 करोड, कुलमान घिसिङज्यू त झन् 3 करोड जनताहरूको मनमुटुमा बसिसक्नु भएको, सायद उहाँ जतिको व्यक्ति आज पनि छैन, भोलि पनि हुँदैन।
भोलि पनि हुँदैन।
हामी युवाहरूले राम्रोलाई राम्रै भन्नुपर्छ।
र होइन, राम्रो कुरो गरेको छ, राम्रो। उसले पार्टी खोल्दाखेरि हर्क, बालेन, गोपी हमाल, राम्रा राम्रा चाहिँ रासोपाका चाहिँ रासोपाको पार्टीसँग समन्वय गरेर 77 जिल्लामा क्यान्डिडेट राम्रा दिन सके भने त्यतिखेर चाहिँ अब राष्ट्रिय पार्टी पनि हुन सक्छ।
तपाईँलाई म
यिनीहरू जोडिनुपर्छ, यी 4-5 जना जोडिएर 5-7 जना जोडिएर पार्टी खोले भने तालमेल गरेर मात्रै चाहिँ हुनेवाला छैन,
मिल्ने एउटै पार्टीमा समावेश हुनु पर्यो।
समावेश हुनु पर्यो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सुलिचुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ पूर्व प्रहरी सर, तपाईँलाई स्वागत छ साल्पा सुलिचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नन्द प्रसाद श्रेष्ठ, पूर्व प्रहरी नायब निरीक्षक,
सङ्घ संस्थामा नि आबद्ध हुनुहुन्छ होइन?
भोजपुर सुनसरी सेवा समाजको
संस्थापक?
संस्थापक अध्यक्ष हो।
हजुर, पहिलो अध्यक्ष तपाईँ नै होइन? संस्थापक
मै हो संस्थापक भनेपछि मैले नै सुरुवात गरेको
अलिकति जोड्न चाहन्छु, भोजपुर सुनसरी सेवा समाज कतिको अहिले तपाईँहरूको त्यो हुन्छ नि संस्था फैलिएको छ,
सेवा समाज। चलायमान छ अहिले।
चलायमान छ, सदस्यहरू कति हुनुहुन्छ, के के गर्छ?
अहिले 1000 1200 पुगिसक्यो।
आज चाहिँ सर वास्तवमा भन्नुपर्दा धरान उपमहानगरपालिकाको होइन मेयर हर्क साम्पाङज्यूको विषयमा केही चर्चा परिचर्चा गर्नुको लागि मैले तपाईँलाई बोलाएँ। वास्तवमा भन्नुपर्छ मेयर साम्पाङज्यूले कतिको काम गरेको हो?
मेयरले, हर्क साम्पाङ मेयरले राम्रो काम गरेको छ।
राम्रै काम,
अहिलेसम्म उसको काम गराई राम्रो छ, हामीले देखेको राम्रै छ,
राम्रै हो।
जनताको लागि राम्रो काम गरेको छ।
उहाँले अलिकति सबै भाषामा बोल्नु भएन, मेयरको पद प्रतिष्ठा कुर्सीको इज्जत राख्नु भएन भन्छ केही पत्रकार साथीहरूले।
होइन, त्यो आफ्नो पदको मर्यादा राखेन भन्न अलिक मिल्दैन होला। उसले आफ्नो पदको मर्यादा राखेको पनि छ र उसले श्रम संस्कृतिको लागि संस्कार राखेको छ।
यो
अब श्रम गर्नुपर्छ भन्ने सबैलाई त्यो उसमा जोडिरहेको छ, श्रमको उसमा जोडिरहेको छ, श्रममा जोडिरहेको छ जनतालाई।
तपाईँले भनेअनुसार श्रमदान गर्दा पनि देश बनाउन सकिने रहेछ होइन भन्ने
श्रम नगरिकन
खोज्नु भएको होला।
देश बन्दैन, श्रम गर्न जान्नु पर्यो। ताकि हर्क साम्पाङले सुरुवात गरेको छ, यसलाई नै सर्वमान्य किसिमले लिएर जानु सक्यो भने जसरी चाइना बनाएको छ त्यो हिसाबले बन्न सक्छ भन्ने मेरो चाहिँ सोच।
चाइनासँग तपाईँले कसरी नेपाललाई कम्पेयर गर्नुभयो? विश्वको शक्तिशाली राष्ट्र चाइना नम्बर 1 हो।
शक्तिशाली बन्नलाई त श्रम गर्नुपर्छ, श्रम नगरिकन शक्तिशाली बन्छ? चाइनामा कसरी श्रम गरेको थिए? एक थाक खाएर श्रम गरेको हो, देशैभरि गरेको हो।
देशैभरि गर्नु पर्यो होला नि त।
अब यहाँ पनि बुझ्नु पर्यो, जनताले बुझ्नु पर्यो, नेताले बुझ्नु पर्यो, यो श्रम नगरिकन देश बन्दैन भनेर। हाम्रो देशमा त श्रम गर्नु होइन, भएको विकासको ऊ पनि कल कारखानाहरू पनि बेचेर खाए अब नेताहरूले। त्यो जोगाउन भएको पनि जोगाउनु होइन, फेरि निजीकरणको उसमा चाहिँ लैजानुपर्छ यो भन्ने सोच विचार गर्दैछन् नेताहरूले।
तपाईँ पूर्व प्रहरी हुनुहुन्छ होइन, हर्क साम्पाङले काम चाहिँ गरेको नेपालको सन्दर्भमा भन्नु भने मैले पत्रकारिताको पेसा अनुसार धर्मा निभाएर भन्नुपर्छ, नेपालको सबैभन्दा काम गर्ने नम्बर 1 मेयर नै भन्छु म हर्क साम्पाङ। तर के वडा अध्यक्ष साथीहरूको म नाम लिँदिनँ है, उहाँहरूले पछि अब मेरो मिडियामा पनि भन्न सक्नुहुन्छ होला। मेयर साम्पाङज्यूले संविधानै मानेन भन्नुहुन्छ। पहिले पहिले धरानमा अब भ्रष्टाचार हुन्थ्यो आफ्नै ठाउँमा थियो, गुन्डागर्दी हुन्थ्यो आफ्नै ठाउँमा थियो, तर अहिले जस्तो फेसबुकमा गाली गर्नेहरू, अराजक बोल्ने व्यक्तिहरू थिएन भन्नु थाल्यो क्या साथीहरूले।
अब त्यो विषयमा हर्क साम्पाङले काम गरेन भन्ने मान्छे चाहिँ त्यो अन्ध हो भन्छु म,
अन्ध हो हर्क साम्पाङले काम गरेन भन्ने मान्छे अन्ध हो। काम त गरेको छ, अलिकति सामाजिक सञ्जाल फोहोर भयो अरे अहिले।
अन्ध हुन सामाजिक सञ्जालमा हर्कले जुन स्ट्याटस लेख्छ त्यो त मैले राम्रो मानेको छु, राम्रो देखेको छु।
हर्क साम्पाङज्यूले त एकदम राम्रो लेखिनु भएको छ। त्यहाँ अभियन्ता, त्यहाँभित्र बस्ने अभियन्ताहरूको स्ट्याटस हेर्नु भएको छ तपाईँले?
होइन, अभियन्ताहरूले अब लेख्छन् गर्छन् ती कुराहरूपट्टि भन्दा पनि हर्क साम्पाङले गरेको कामलाई चाहिँ कामै नदेख्ने चाहिँ अन्ध भन्छु म।
मेयरले त राम्रो काम गरेको छ, तर मेयरलाई साफ सफाइ गर्ने त्यहाँको संवाददाताहरू पनि त इमान्दारी हुनुपर्छ। हिजो पनि एकजनाले यो स्ट्याटस मलाई पठाउनु भएको छ, तारा राई हुनुहुन्छ, तारा राई भरे हामी क्यामेरामै तपाईँलाई देखाइदिन्छौँ हामी दर्शक श्रोतालाई। उहाँले के भन्नुभएको छ भने फेरि एउटा धमिरा धरान छिरेको छ रे, यसको छाला काटेर जुत्ता लगाउने रहर छ रे भन्छ त। यस्तो भन्नुहुन्छ? कसलाई भन्नु खोजेको यो?
त्यो कसलाई भन्न खोजेको ठ्याक्कै अब त्यो तारा राईले कुन व्यक्तिलाई कसलाई देखेर भन्न खोज्नु भएको, मेयरलाई हो कि? मेयरलाई त भन्न नपर्ने हो। मेयरलाई जब त्यस्तो देख्छ मेयरले राम्रो काम गरेछ, मेयरको उसमा भन्नु चाहिँ त्यस्तो गलत हो, त्यस्तो भन्छ भने अब त्यसको चाहिँ छाला काट्नुपर्छ,
अभियन्ताहरूले जे बोले पनि हुने।
मिल्दैन, त्यसरी बोल्नु हुँदैन। उसले छाला काट्नु भन्छ भने उसको चाहिँ छाला काट्यो भने के हुन्छ? त्यो सोचे पनि भइहाल्यो नि।
हामी धरानको विकास विरोधी होइनौँ। अहिले 753वटा अब हुन्छ नि नगरपालिकामा सबैभन्दा राम्रो काम गर्ने धरान उपमहानगरपालिका हो,
अब
विकासको हिसाबले हेर्ने हो भने।
विकासै काम हेर्ने हो भनेदेखि त मेयरले राम्रो काम गरेको छ। अब त्यो देख्नै नदेख्ने, काम गरेकै नदेख्ने भनेपछि त्यो अन्ध अघि नै मैले भनिसकेँ, अन्ध हो।
अन्ध हो। वडा अध्यक्षज्यूहरूसँग किन मिलेर जानु सक्नुहुन्न, समन्वय किन गर्नुहुन्न?
मेयरले समन्वयको भूमिका खेलेको छ, तर वडा अध्यक्षहरूले किन आउन चाहनुहुन्न, किन समन्वय गर्नुहुन्न, किन काम गर्न मन गरिराख्नु भएको छैन, अब त्यो चाहिँ उहाँहरूको विषय कुरा हो, म ठ्याक्कै नभनौँ। अब वडा अध्यक्षहरूले पनि काम गरेको देखेपछि केही साथ सहयोग गर्नुपर्ने। अब 13को वडा अध्यक्षले त राम्रै गरेको जस्तो लाग्छ, 4कोले पनि राम्रै साथ सहयोग गरेको जस्तो लाग्छ, 5कोले पनि राम्रै गरे जस्तो लाग्छ। अब अरूले किन गरेनन्, किन साथ सहयोग गर्दैनन्? अब 8कोले पनि राम्रै काम गरे जस्तो मलाई महसुस भएको छ, राम्रै। अब किन के विषयमा अब उहाँहरूको मनमुटाव हो, मेयरले त त्यस्तो नराम्रो काम त गरेको जस्तो लाग्दैन मलाई।
पार्टीका साथीहरूले फेरि यस्तो आरोप पनि लाउँछ कि मेयर साम्पाङज्यूले विकास गरेन, विकास गरेको भए त भानुचोकदेखि माथि 0 पोइन्टसम्म रोड पिच हुन्थ्यो होला नि, कालो पत्रे हुन्थ्यो होला नि भन्ने प्रश्न पनि भ्रम गर्छ क्या साथीहरूले। यो भन्नु कतिको शोभनीय छ?
अब त्यो कालो पत्रे गर्नलाई कालो पत्रे भइरहेको छ, गरिरहेको छ, ठाउँ ठाउँमा गरिरहेको छ, काम गरिरहेको छ। त पहिले अब त्यो के अरे पार्टीका मान्छेले जुन नगरपालिकाले गरेको पहिलेको काम पनि त्यो कस्तो हुन्थ्यो भनेदेखि गुणस्तरहीन काम भएको थियो। अहिले हेर्नुहोस् न, कुनै पनि ठाउँमा गएर चाहिँ हर्क साम्पाङले गरेको ठाउँमा गएर हेर्नुहोस् न कति गुणस्तर छ भन्ने कुरो त्यो पनि गर्नु पर्यो, त्यो पनि हेर्नु पर्यो।
स्तरीय छ अहिले त। अहिले मेयर साम्पाङज्यूले काम गरिराख्नु भएको स्तरीय छ,
कति श्रमदान गरेर चाहिँ कति ठाउँमा चाहिँ श्रमदान गरेको छ हेर्नुहोस्। ठकुरी पुलमा हिजो अस्तिको दिन, हिजो होइन अस्तिको दिन लगेर चाहिँ पुल भत्किन लागेको थियो, लगेर चाहिँ श्रमदान गराए। अब खरे खोलामा चाहिँ त्यो के भन्छ, त्यो खोलामा दुई तिन महिना अगाडि पुल भत्किन लागेको थियो, त्यहाँ कति श्रमदान गराए, अन्य ठाउँमा कति गराएको छ।
हामीले
13 नम्बरमा चाहिँ वडाध्यक्षको घरसहित 3 जना 4 जनाको घर बग्न लाग्यो भनेर त्यहाँ पनि अब गराउँदै होला, गरी पनि सके होलान्, देखिरहेको छ नि। किन त्यो चाहिँ देख्दैन नि के अरे विरोधीहरूले,
काम त एकदम राम्रो गर्नुभएको छ।
पार्टीले चाहिँ देख्दैन, राम्रो काम गरेर देख्दैन।
पार्टीको साथीहरूलाई त त्यो हुन्छ नि खोलामा अब पुल जोगाउनु अस्ति यहाँ लगाउनु भयो नि त एक दिन, अब जो एकै दिनमा सक्नुभयो, हजारौँ हजारौँ श्रमदाताहरू हुनुहुन्थ्यो, तर त्यो पुल जोगाउनुको लागि पनि नियम कानुन विपरीत गर अरे पार्टीका साथीहरूको भनाइ छ।
नियम विपरीत कसरी हुन्छ? त्यही हो, विकास गर्यो, राम्रो काम गर्यो भने नियम विपरीत हुन्छ। उनीहरूले चाहिँ अब त्यहाँनिर चाहिँ ठेक्कापट्टा लगाएर कमिसन खान पाउँदैनन्, अनि त्यसै त्यो नियम विपरीत हो। ठेक्का लागेन, श्रमदान गराए, जनताले गरे, हर्केले बिना पैसा गरायो त्यहाँ।
तपाईँले भनेअनुसार अब पूर्व प्रहरी हो, तपाईँलाई नियम कानुन संविधान धेरै अध्ययन गर्नुभएको छ, ऐन पढ्नु पनि भएको होला।
धेरै त गरे। अब पहिलेको विधानहरू, पहिलेको नियम कानुनहरू र अहिलेको नियम कानुनहरूमा केही बदलीहरू छन्। कतिपय कुरा जानिएको पनि होला, कतिपय कुरा नजान्न पनि सकिन्छ, नबुझ्न पनि सकिन्छ। तर देखादेखि नियम विपरीत गरेको भन्न चाहिँ मिल्ने, त्यहाँ चाहिँ लगेर जनतालाई हामी पनि जाउँ भनेर चाहिँ वडा अध्यक्षहरू चाहिँ जनप्रतिनिधिहरूले किन लिएर नगएको जोगाउनको लागि, नियम नियमित गर्नलाई, नियमसङ्गत गर्नलाई जानु पर्यो नि त, देखाउनु पर्यो नि त। उनीहरूले पनि, उसले त श्रमदान गराएको छ, 5 पैसा चाहिँ नगरपालिका पैसा खर्च गरेको छैन, हामीले देखिरहेका छौँ नि।
श्रमदान गर्नु
श्रमदानमा नगए पनि, म नगए पनि त देखिरहेको छ नि उसले गरेको कामको लागि चाहिँ उसले गरिरहेको छ। त्यत्रो पानी ल्याएर खुवाएको देखाएको छैन। अहिले यो अवस्थामा हाहाकार हुन्थ्यो, पानी चाहिँ कति सहज तरिकाले चाहिँ खाइरहेका छन् जनताले।
पहिले धरानमा पानी तपाईँले भन्नुहुन्छ हावाकार हुन्थ्यो काकाकुल,
काकाकुल थियो नि, काकाकुल पानी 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 भनेर रातभरि हिँड्नु पर्थ्यो। अहिले चाहिँ मिसिन लगाएर चाहिँ सबका घर घरमा चाहिँ तानेर चाहिँ ट्याङ्की भराएका छन्। खोइ त सबैले खान पाएका छन्, मिसिन लगाए पनि नलगाए पनि सबैले खान पाइरहेका छन्। अब त्यो चाहिँ नियम विपरीत भयो। अब त्यो पनि जनताले पठाएको पैसाबाट चाहिँ नगरपालिकाको 5 पैसा खर्च नगरिकन चाहिँ जनताले सहयोग गरेर चाहिँ ल्याएको पानीलाई पनि अब के अरे भ्रष्टाचार गर भन्छ। के को भ्रष्टाचार गर्ने? उनीहरूले भ्रष्टाचार गर्न पाएन, खोला बेच्न पाएन डाकाहरू,
तपाईँले भनेअनुसार वडा अध्यक्षहरूले ठेक्का पट्टा होइन टेन्डर गर्नु पाएन,
त्यही हो। टेन्डरमा कमिसन खान पाएनन्, यही हो दुखेसो उनीहरूको।
यही हो। अहिले मेयर साम्पाङज्यूले स्वतः जिल्लामा अब सङ्गठन तयार गर्दै हुनुहुन्छ, श्रमदानबाट देश बनाउनुपर्छ, स्वतः जिल्लामा अब हामीले श्रम संस्कृतिको संस्कार बसाल्नुपर्छ अनि देशलाई परिवर्तन गरेर कोरिया अमेरिका जस्तो डेभलप गराउनुपर्छ भनेर उहाँहरूको अभियान त एकदम राम्रो छ, त्यसमा हाम्रो पनि दुई मत छैन। तर मेयर साहबको केही केही कुरामा चाहिँ अलिक हामी पत्रकारहरूलाई चाहिँ अलिकति राणा शासन जस्तो भयो। तपाईँ पूर्व प्रहरी भएको कारणले गर्दा म सिधै प्रश्न सोध्न चाहन्छु। म अस्ति ग्रिन टीमा गएर त्यहाँ दत्त मामाको इन्टरभ्यू लिएर बसिरहेको थिएँ। म त खासै मेयर साहबहरूसँग बोल्दिनँ पनि, ठुला बडा मान्छेहरूलाई अब त्यति धेरै म बोलाउँदिनँ पनि। त्यहाँ अभियन्ता साथीहरूले मेयर साहबले बोलाउँदै हुनुहुन्छ, सर्वजी सब जान्नु भनेर म गएँ। उहाँले एकैचोटि गएर मलाई के भन्नुभयो भनेदेखि, सर्वजीजी तपाईँ हाम्रो अभियानमा नजोडिनुहोस् भन्नुभयो। मैले अनि स्पष्टीकरण दिन्न मेयर साहब भन्दाखेरि म स्पष्टीकरण दिन्न भनेर बोलेर हिँड्नुभयो। के धरानमा अहिले बाहिरको पत्रकारहरूलाई चाहिँ निषेध हो? पत्रकार भनेको देशको चौथो अङ्ग हो नि।
होइन, पत्रकारहरूलाई त्यसरी उहाँले किन निषेध गर्नुभयो, किन त्यस्तो कुराहरू बोल्नुभयो? अब
उहाँको अगाडि पछाडि हिँड्नेले चाहिँ कर पनि नतिर्दा हुने
त्यो उहाँहरूको सोचाइ विचार के छ त्यो त म भन्न सक्दिनँ। उहाँहरूले त्यसरी नभन्नुपर्ने। जहाँको पनि पत्रकार हो, जहाँकोले पनि लिन पाउनुपर्छ, इन्टरभ्यू लिन पाउनुपर्छ, उनीहरूको गरेको कामको फोटो खिच्न पाउनु पर्यो, हेर्न पाउनु पर्यो, दुनियाँलाई देखाउन चाहन्छ।
कि त्यो अभियानभित्र केही छ?
अब त्यसमा त्यो अलिकति उहाँको कमी कमजोरी केही त्यस्ता तपाईँले केही कमी कमजोरी गर्नुभएको थियो कि र त्यसरी
के छ र मेरो कमी कमजोरी? म जसलाई पनि प्रश्न सोध्छु।
अब त्यो उहाँले नभन्नुपर्ने जस्तो लाग्छ। अब उहाँको सोच विचार हो। उहाँ अलिकति कुनै पनि व्यक्तिलाई राय सल्लाह लिन उहाँ पनि चाहनुहुन्न। अब उहाँको काम
तपाईँ पूर्व डिएसपी भएको कारणले म तपाईँलाई भन्न चाहन्छु, पत्रकार भनेको त देशको चौथो अङ्ग, जसलाई पनि प्रश्न सोध्नु मिल्छ, जसको पनि कमी कमजोरी ल्याउनु मिल्छ।
डिएसपी होइन।
के झोले भएर हिँड्नु त मिलेन होला नि त पत्रकारहरू।
अब उहाँले अब कतिपयलाई झोले बनाउनु भएको छ कि झोले, अब झोले त नभनौँ, अब उहाँले झोले पत्रकारहरू त बनाउनु भएको छैन होला। उहाँ नै झोले भनेर भन्नुहुन्छ अरूलाई, उहाँले नै झोले बनाउनु भयो भने त राम्रो कुरो आएन, अरूले नि पाउनु पर्यो, अरूले सोधेको प्रश्नको उत्तर त दिनुपर्ने हो। त्यो चाहिँ अब कमी कमजोरी कसको हो, तपाईँको हो कि उसको हो, अब
मैले उहाँलाई इन्टरभ्यू लिन पनि चाहेको होइन। तपाईँ पूर्व अब प्रहरी भएको हैसियतले मात्रै मैले सोधेको, हाम्रो अभियानको भिडियो नखिच्नु भन्नुभयो कि संविधानमा काहीँ छ भने मैले तपाईँ पनि अलिकति कानुन विज्ञ भएर मैले यो प्रश्न तपाईँलाई राखेको हो।
त्यो भन्न मिल्दैन। उहाँले त्यसरी नखिच भनेर भन्न चाहिँ मिल्दैन, नमिल्नु पर्ने हो। अब किन भन्नुभयो त्यो चाहिँ अहिले उहाँलाई सिधै भन्न मैले अब सकिनँ, मिल्दैन।
जनताहरूले त बुलन्द आवाज उठाउनु पर्यो नि त लोकतन्त्र जनतन्त्र।
अब त्यसै विषयमा तपाईँले पनि अब चाहिँ किन दिएन भनेर मिडिया मार्फत नै भन्न प्रश्न गर्दा पनि हुन्छ। उहाँले किन भन्न चाहनु भएन, किन खिच्न दिनु भएन, किन आउन दिनु भएन भन्ने कुरो चाहिँ तपाईँले चाहिँ अब सामाजिक सञ्जालमा राख्दा पनि हुन्छ।
अब हामी
हर्केले गरेको काम त राम्रो छ, अब हर्क साम्पाङ मेयरको काम राम्रो छ, अब हामीलाई राम्रो लागेको छ। अब आउने उसमा उसले चाहिँ अभियान चलाउँदैछ। अब 77 जिल्लामा चाहिँ म श्रम गर्न सिकाउँछु भनेर चाहिँ अब हिँडिराख्नु भएको छ, हिँड्दै हुनुहुन्छ।
तपाईँले भनेअनुसार अब मेयर साम्पाङज्यूले सङ्गठन मात्र होइन पार्टी पनि खोल्दै हुनुहुन्छ मिसन 84मा। उहाँको पार्टी राष्ट्रिय पार्टी बन्छ बन्दैन?
राष्ट्रिय पार्टी बन्नलाई गाह्रो छ,
गाह्रो छ है।
गाह्रो छ। राष्ट्रिय पार्टी एक्लै हिँडेर कहाँको राष्ट्रिय पार्टी हुन्छ? म त देखेको कुरो, जानेको कुरो, बुझेको कुरो भन्ने मान्छे हो। त्यो कसैलाई यो गर त्यो गर भनेर भन्ने भनेर भने
श्रमदान गर्दैमा राष्ट्रिय पार्टी बन्दैन तपाईँको विचारमा होइन?
श्रम गर्न सिकाउनु उहाँको कर्तव्य हो। उहाँलाई श्रम पिता पनि भन्छन् धरानका जनताले।
हजुर।
तर यसरी नै राम्रो काम गर्दै जानुभयो भने सबैबाट अहिले नै मिसन 84मा म राष्ट्रिय पार्टी बनाउँछु भनेर हिँडेर बनाउन सक्दैन। आज
रवि दाईले 6 महिनामा चौथो पार्टी बनाउनु सक्नुभयो। मेयर हर्क साम्पाङज्यूले यत्रो काम गरेर विश्वभरि होइन अब यो गिनिज बुकमै नाम लेखाइसक्नुभयो, कस्तो बन्दैन होला त?
धेरै त्याग तपस्या गर्नुपर्छ। पार्टी खोलेर पार्टी खोल्दैमा सबै हुन्छ भन्न चाहिँ म सक्दिनँ। हेर्नु, पार्टी खोल्दैमा
गाह्रो छ है नेपालमा।
गाह्रो छ, गाह्रो छ। अब इटेरीमा गएर बनाउनुहुन्छ, इटेरीको मान्छेले भोट दिनु पर्यो नि। हर्क साम्पाङलाई चिन्छन्, त्यहाँको क्यान्डिडेटलाई चिन्दैन।
फेरि
त्यहाँको क्यान्डिडेटले पनि गरेको हुनु पर्यो नि त।
रवि दाईको चाहिँ किन उहाँको पार्टीले प्राय राम्रै जिताउनु तापनि कि रविकै नामले हो त छत्र छायाले हो भन्छ र सबैले,
उसले त धेरै काम गरेको छ, जनताको धेरै काम गरेको छ। यो धरानको मात्रै काम गरेको छैन, उसले त नेपाल अधिराज्यको काम गरेको छ।
जनताको धेरै काम। तपाईँले भनेअनुसार हर्क साम्पाङले भन्दा धेरै काम गरेको रवि लामिछानेले होइन, सिधा भाषामा,
सिधा भाषामा उसले गरेको छ, सिधा भाषामा धरानको विषयमा हर्क साम्पाङ, रवि लामिछानेको विषयमा उसले प्रायःजसो 77 जिल्लाको मान्छेलाई राम्रो काम गरेर देखाएको छ।
त्यही भएर जनताको मनमुटुमा बस्नु सक्यो भन्नुभयो तपाईँले।
हो, यही नै हो, यही नै हो।
पार्टी खोल्दाखेरि धरानले मात्रै जिताउँदैन,
यही धरानमा अब के अरे रवि लामिछानेको पार्टीले घन्टीले
धन्नै धुलो चुटायो चटायो।
झन्डै होइन मधेसको चाहिँ भोट आएको भएदेखि जितेको थियो।
तपाईँले भन्दैछ रविको पार्टीको फ्युचर राम्रो छ।
अब लगेर जेल हालेका छन्, राम्रै देखिएको थियो, जेल हालेको छ। अब के अरे प्रमाण छैन भन्छन्, प्रमाण पनि बिना प्रमाण त त्यसरी जेल नहाल्नु पर्ने, प्रहरीले अनुसन्धान गरेर त्यो प्रमाणै भएर लगेर जेल हालेको होला। अब विशेष
आम विज्ञहरूले त के भन्नु थाल्यो भने रवि दाई फ्युचरको प्रधानमन्त्री, त्यही भएर 2-4 वर्ष त जेल बस्नै पर्छ भन्न पनि थालिसक्यो।
होइन,
जेल बस्नै पर्दो रहेछ नि त प्रधानमन्त्री बन्नुको लागि नेपालको सन्दर्भमा।
अब त्यो हिसाबले त अब हामीहरू कसरी भन्न सकौँ। अब अहिलेसम्म भएका प्रधानमन्त्रीहरू भन्नाले पञ्चायतीकालका बाहेक
सायद वास्तवमा भन्नुपर्दा प्रचण्ड मात्रै जेल बसेन होला,
गिरिजा अब जेल बसे सोसर नै हो नि, अब भूमिगत बसेको इन्डियामा भूमिगत भनौँ न, अब इन्डियामा बसेको मान्छे इन्डियाको नेताहरूले जोगाएर राखेको
इन्डियामा लुकेर बसेको नि। अब अलिकति म तपाईँलाई अब अलिकति नेपालको अब उज्यालो नेपालको महानायक भनेर कुलमान घिसिङज्यूलाई चिनिन्छ। एमाले र काङ्ग्रेसको दुई तिहाईको सरकार थियो, दम्ब देखाएर उहाँहरूले उहाँलाई जो अब समय नसकिने अपहेलना गरेर बर्खास्त गरिदिनु भयो। उहाँहरूले पनि अहिले कुलमान घिसिङ रेभुलेसन खोलिसक्नुभयो। अब हर्क साम्पाङसँग तालमेल गरेर पार्टी खोल्ने विचार छ। कतिको देश हाँक्ने पार्टी बन्ला त? कुलमानलाई त 3 करोड, कुलमान घिसिङज्यू त झन् 3 करोड जनताहरूको मनमुटुमा बसिसक्नु भएको, सायद उहाँ जतिको व्यक्ति आज पनि छैन, भोलि पनि हुँदैन।
भोलि पनि हुँदैन।
हामी युवाहरूले राम्रोलाई राम्रै भन्नुपर्छ।
र होइन, राम्रो कुरो गरेको छ, राम्रो। उसले पार्टी खोल्दाखेरि हर्क, बालेन, गोपी हमाल, राम्रा राम्रा चाहिँ रासोपाका चाहिँ रासोपाको पार्टीसँग समन्वय गरेर 77 जिल्लामा क्यान्डिडेट राम्रा दिन सके भने त्यतिखेर चाहिँ अब राष्ट्रिय पार्टी पनि हुन सक्छ।
तपाईँलाई म
यिनीहरू जोडिनुपर्छ, यी 4-5 जना जोडिएर 5-7 जना जोडिएर पार्टी खोले भने तालमेल गरेर मात्रै चाहिँ हुनेवाला छैन,
मिल्ने एउटै पार्टीमा समावेश हुनु पर्यो।
समावेश हुनु पर्यो।
तपाईँलाई म कामको आधारमा भन्न चाहन्छु, अहिले नेपालमा होइन 3वटा मेयर साहबहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। नम्बर 1मा चाहिँ धरानकै मेयरले काम गरिहाल्यो। अहिले सामाजिक सञ्जालमा हेर्दा पनि होइन, श्रमदानहरूदेखि लिएर पानीहरू पनि अब मस्त धरानमा अहिले ड्रेनहरू पनि उहाँहरूले बनाइराख्नु भएको छ, राम्रो काम गरेको छ। त्यसलाई त हामी समर्थन गर्छौँ। त्यसपछि भनेको बालेन शाह आउँछ, त्यसपछि भनेको गोपी हमाल, अनि त्यसपछि अब अहिले युवाहरूको ढुकढुकमा बस्नु भएको त रवि दाई पनि हो। यति चारवटा नेताहरू अनि कुलमान घिसिङलाई 5जनामा तपाईँ देश हाँक्नु सक्ने लिडर भनेर चाहिँ कसलाई मान्नुहुन्छ हान्नुपर्दा कामको हिसाबले?
देश हाँक्न सक्ने लिडरमा मैले 3 जना देखेँ।
व्याख्यासहित भन्नु न,
होइन, व्यक्तिसहित भन्नाले चाहिँ रवि लामिछाने भयो, कुलमान घिसिङ भयो, बालेन भयो, यिनीहरू नै हुन्।
नम्बर वानमा छान्नुपर्दा को हो?
नम्बर वानमा कुलमान घिसिङ,
कुलमान घिसिङ।
कुलमान घिसिङ सेकेन्डमा बालेन,
फर्स्टमा
थर्डमा त कसलाई भन्नु अब थर्डमा अब
तपाईँको मनले के भन्छ, मैले यो भन्नु त मिलेन नि त।
होइन, थर्डमा त देशै हाँक्नको लागि त प्रधानमन्त्रीकै क्यान्डिडेटमा त अब हर्क पुग्न सक्दैनन् नै।
हजुर
विभिन्न मन्त्रालयमा मन्त्रीको ओहदा चलाउन सक्ने क्षमताको चाहिँ हर्क पनि हुन्, गोपी हमाल हो, यिनीहरू छन्।
हजुर,
र विज्ञ मान्छे ल्याउनुपर्छ यसमा पनि यतिमा पनि।
तपाईँले भने हजुर
अब म एउटा चलाउने भएर मात्रै हुन्छ, म एउटा मात्रै व्यक्ति भएर हुन्छ, अन्य व्यक्तित्वहरू ल्याउनुपर्छ।
हजुर, तपाईँ पूर्व प्रहरीको हैसियतले भन्नुपर्दा नेपालमा देश हाँक्नै सक्ने पहिलो व्यक्ति भनेको कुलमान घिसिङ, दोस्रो भनेको बालेन, तेस्रो भनेको रवि भनिदिनु भएन।
रवि लामिछाने त तेस्रोमा होइन, ऊ पनि नम्बर वानमै आउँछ।
कुलमान घिसिङले कतै त योगदान त गरेको छैन होला। अब बोल्दैमा त अब बोलेर जनताको सेन्टिमेन्ट जित्नु र काम गर्नुमा त धेरै फरक छ नि।
होइन, उसले फरक त धेरै फरक हुन्छ।
पूर्व
कुलमान घिसिङले गरेको काम, रवि लामिछानेले गरेको काम, हर्क साम्पाङले गरेको काम त धेरै राम्रो काम छ नि। बालेनले गरेको कामहरू त राम्रो राम्रो कामहरू छन्, जनताको लागि गरेका काम।
कुलमान घिसिङज्यूले अहिलेसम्म काहीँ डगमगाउनु भएको छैन। राष्ट्रिय मिडियामा पनि भन्नुभएको छ, देश हाँक्नु मलाई दियो भने म भएको जति मेरो बुद्धि विवेकले पनि देश हाँक्छु भन्नुहुन्छ। उहाँमा धैर्यता पनि छ, किनभने उहाँको बोल्ने शैली हेर्नु न, फलेको हाँगा जहिले पनि झुक्छ।
बोल्ने होइन, राम्रो छन्, उहाँको बोल्ने शैली पनि राम्रो छ। उहाँको बोली र उसले मात्रै हुँदैन, विज्ञ मान्छेहरू ल्याउन सक्नुपर्छ। मन्त्रालयमा काम गर्ने विषयगत मन्त्रालय चाहिँ विभिन्न मन्त्रालयहरू छन्, तीमा शिक्षा भयो, यता चाहिँ गृह भयो, गृह चलाउने सक्ने क्षमताको मान्छे चाहियो, जस्तो कि रवि लामिछाने जस्तो गृह चलाउन सक्षम व्यक्ति।
तपाईँ पूर्व प्रहरी हुनुहुन्छ, अहिलेसम्म कोही काठमाडौँको नेवार समुदायको साथीहरू निक्लेको छ कुलमान घिसिङलाई जस्तै? काठमाडौँमा अस्ति पनि 2 हप्ता 3 हप्ता जुस म काठमाडौँ हुँदा कुलमान घिसिङलाई बर्खास्त गर्दाखेरि रोडमा सडकमा आन्दोलन आयो, के भन्नु त्यहाँको नेवार साथीहरूले के भन्नुभयो? जुनै आन्दोलन सफल पार्नुको लागि पनि हामीलाई पार्टीको साथीहरूले बोलाएर आएको, तर कुलमान घिसिङको लागि हामी आफै रोडमा आएको, अब देशको प्रधानमन्त्री कुलमान घिसिङ बनाउनुपर्छ भनेर भनेको छ। त्यसरी निक्लेको छ। अरूको लागि
अब त्यो निक्लिनु, त्यो समर्थन गर्नु त्यो राम्रो काम हो। त्यो यदि काठमाडौँको जनताले कुलमान घिसिङलाई प्रधानमन्त्री नै बनाउँछु भनेर निक्लिन्छन् भने अहिलेसम्म के हेरेर बसिरह्यो? त्यो एक दिन सडकमा आएर मात्रै हुँदैन नि।
पार्टी खोलेर सिस्टममा त जानु पर्यो होला नि त।
पार्टी जनतालाई दिनका दिन चाहिँ आन्दोलन गऱ्यो भने दुई दिनमा चाहिँ सरकार ढल्छ, ढाल्न सक्छ। पार्टी नै खोलिरहनु पर्ने आवश्यकता चाहिँ देख्दिनँ म त।
दुई तिहाईको सरकार ढल्छ र
हिजो किन चाहिँ पञ्चायती व्यवस्था चाहिँ कसरी ढल्यो त?
77 जिल्लाबाट कब्जा गर्दै आयो नि त रामप्रसाद राईहरूले, नाथमणि थुलुङहरूले। अहिले त्यस्तो युद्ध पनि देख्नु भएको छ?
त्यो अवस्थाको भन्दिनँ, पञ्चायती व्यवस्था ढाल्नलाई त त्यो नारायण थुलुङहरूले त होइन, त्यो त राणा शासन ढाल्नलाई त आएको हो त।
राणा शासनको अन्त्य
राणा शासन ढाले त अनि
10-10 वर्ष जनयुद्ध गरेर जङ्गल बसेर माओवादीहरूले आहुति दिएर त राजा नहटेर 19 दिने आन्दोलन गर्नु पर्यो। सत्ता परिवर्तन गर्नु त्यति सजिलो छ जस्तो लाग्छ तपाईँलाई?
त्यो विदेशीको आडमा विदेशीहरूले सहयोग गरेर भएको न हो। त्यो संविधान पहिलो संविधान यता सुन्नु न, पहिलो संविधान लेख्दाखेरि किन हुनु
कसरी विदेशी भन्नुहुन्छ तपाईँहरू? अब तपाईँहरू नुनको सोझो गर्नुहुन्छ। अब पुलिस पूर्व प्रहरी भन्दैमा राजाले हिजो के गरिदियो भन्दैमा तपाईँहरूले अहिले पनि त गणतन्त्र धर्मनिरपेक्ष देशमा आएर राजाकै गुणगान गाउनु त मिल्दैन नि।
धर्मनिरपेक्षताको सम्बन्धमा अब त्यति नबोल्नु। यी सबै क्रिस्चियनहरू ल्याउनलाई धर्मनिरपेक्षता भित्रिएका हुन्। यो के अरे नबुझ्ने, अब म चाहिँ कति बुझेको होला र त्यो भन्न त नहोला, तर धर्मनिरपेक्षता ल्याउनलाई चाहिँ युरोपियन युनियनहरूले कत्रो भूमिका खेले।
पूर्व प्रहरी हो तपाईँ,
त्यो लाद्नको लागि पहिलो संविधान सभा तुहाएको होइन। पुनः संविधान सभा पुनः गराउनु पर्यो। खिलराज रेग्मीलाई चाहिँ अध्यक्ष बनाएर चाहिँ त्यो पार्टीले नसकेर चाहिँ खिलराज रेग्मीलाई ल्याएर चाहिँ एक वर्षमा चाहिँ चुनाव गराएको होइन। अनि यिनीहरूले आफूले बनाएको संविधानै होइन, विदेशीको आडमा बनाएर यो माकुने यो कुन कुन यी एजेन्टहरू हुन्। माकुनेलाई अहिले जेल पर्दैछ। माकुने त एजेन्ट युरोपियन युनियनको एजेन्ट हो, क्रिस्चियन हो। यो क्रिस्चियनहरू भित्राउनको लागि यो दुनियाँ बबाल यो के अरे धर्मनिरपेक्षता ल्याएको हो।
तपाईँ पूर्व प्रहरी हुनुहुन्छ। अहिले धर्मनिरपेक्ष देशमा अब धर्मको कुरा नगर्नु न, सबै धर्म समान हो।
समान धर्म म मान्छु, किराँत धर्म, हिन्दू धर्म, अन्य बुद्ध धर्म, अन्य विभिन्न जात जातिले आफूले मानेर आएको धर्म, मुस्लिम धर्म, मुस्लिमलाई धर्म नमान भनेको थिएन। कुन चाहिँ क्रिस्चियन यहाँ आएर बसेको छ, कुन चाहिँ युरोपको मान्छे आएर चाहिँ यहाँ चाहिँ बसेको छ नेपालको नागरिक भएर? यो गरिब जनतालाई चाहिँ भुल क्रिस्चियन धर्म लादेको होइन। हिजो पञ्चायती कालमा चाहिँ के गरेको थियो, क्रिस्चियन धर्म भित्र्याउनु हुँदैन भने थिएन पनि, पाउँदैन पनि।
21औं शताब्दीमा सबै धर्म समान हुन्छ। तपाईँ पूर्व प्रहरी भएर त्यसरी बोल्नु मिल्दैन। तपाईँहरूको पाल
किन मिल्दैन? जति मिल्छ।
तपाईँहरू हिजो
धर्मनिरपेक्षता हुनु हुँदैन। सबैले धर्म आफ्नो धर्म मान्न पाएको छैनन्। आफ्नो धर्ममा हिजो पनि पाएको थियो, आज पनि पाउँछन्।
नेपालमा त राजा हुँदा त हिन्दू धर्म थियो त।
हिन्दू धर्म अरूले त्यहाँ क्रिस्चियन, यता सुन्नुहोस्, क्रिस्चियन धर्म मात्रै मान्न पाउँदैन थियो, अन्य धर्म मानेर हिँडेको थियो सबैले।
बुद्ध जन्मेको देश बुद्ध धर्म हुनु पर्दैन? अनि बुक हुँदैका सबै हिन्दू धर्म लादेको छ त। बुद्ध जन्मेको देशमा बुद्ध धर्म हुनुपर्ने होइन
अनि बुद्धिस्ट छैन नेपालमा? बुद्धिस्ट त कति पर्सेन्ट त बुद्धिस्ट छ नि त।
सर? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
भन्नुहोस् भन्नुहोस्।
जाँदा जाँदै कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, बालेन, गोपी हमाल देशको भावी प्रधानमन्त्री कसलाई भन्न चाहनुहुन्छ?
कुलमान घिसिङ र रवि लामिछाने,
अरूको काम छैन।
अरूको काम छैन। अरूले दुई तिनजनाले लिड गर्न सक्छन् र यिनीहरूले विज्ञ व्यक्तिहरू राख्न पनि सक्छन्। अब हर्क साम्पाङलाई लगेर राखेर, अब अरूको सल्लाह नलिने मान्छेलाई लगेर राखेर के काम? उसले जान्दछ, श्रम चलाउन जान्दछ, श्रम गर्नुपर्छ भन्ने हो। त्यो विषयमा उसलाई नेतृत्व दिनुपर्छ, उसले गर्छ।
तपाईँले भनेअनुसार श्रम मन्त्री बनाइयो,
श्रम मन्त्री राम्रो, एकदम श्रम मन्त्री बनाउने।
बालेन शाहलाई के बनाइदिउँ?
उसले चाहिँ 77 जिल्ला ऊ त अब उसलाई जुनसुकै उसमा दिए पनि उसले गर्छ, जुनसुकै मन्त्रालयको नेतृत्व दिँदा पनि उसले चलाउन सक्ने खुबी छ। बालेनलाई पनि के अरे बालेनलाई भन्नु आउँछ, हर्कलाई श्रम मन्त्रालय गऱ्यो भनेदेखि 77 जिल्लामा उसले श्रम गर्नुपर्छ भन्ने त्यो संस्कार बसाल्न सक्छ, उसले गर्नुपर्छ भन्ने ठाउँ ठाउँमा आफै भिडेर 77 जिल्लामा गएर उसले सुरुवात गराउन सक्छ। यो राम्रो कुरो हो।
तपाईँको भिजनबाट भावी प्रधानमन्त्री कुलमान र रवि नै,
कुलमान, रवि, बालेन
बालेन तिनजना छान्नुभयो, अरूको काम छैन।
अरूको काम किन नहुनु? अरू अरू नभइकन त कामै हुँदैन नि।
प्रधानमन्त्री हुनु न भन्नु खोजेको, प्रधानमन्त्री छान्नु लाउँदैछु नि त तपाईँलाई मैले, कार्यक्रमको रुल्स अनुसार जानु पर्यो नि त।
प्रधानमन्त्री एउटा कुरो नि, प्रधानमन्त्री मात्रै भएर हुँदैन, प्रधानमन्त्रीका सल्लाहकार चाहिँ विज्ञ पनि ल्याउनु पर्यो, मन्त्रालयमा विज्ञ। एउटा कुरो यहाँ पनि सुन्नुहोस्, अबको चुनावमा यदि मिल्यो भने, संविधानले दियो भने, संविधान संशोधन गर्न सके भनेदेखि
दुई तिहाई नले त कहाँबाट संशोधन हुनु?
प्रधानमन्त्रीको लागि प्रत्यक्ष निर्वाचन हुनुपर्छ, अनि मात्रै यिनीहरूले राम्रो गर्न सक्छ, नत्र भने छैन।
छैन है।
पार्टीले अब पार्टीको उनै गर्दाखेरि पार्टी प्रत्यक्ष निर्वाचन गरेपछि प्रधानमन्त्रीले चाहिँ विज्ञ व्यक्तिहरू ल्याएर चाहिँ बाहिरबाट ल्याउनुपर्छ, संसदहरू चाहिँ सभासदहरू चाहिँ चुनाव गरेर लगेर नीति नियम बनाउने, कानुन बनाउने, नीति नियम बनाउनेमा राख्नुपर्छ। अनि मात्रै यहाँबाट जिताएर पठायो, उहाँ चाहिँ बार्गेनिङ गर्न जान्छ, मलाई यो मन्त्रालय दे, म तँलाई यति पैसा दिन्छु भनेर।
टेबल ढ्याक ढ्याक गर्नु मात्रै,
हजुर,
टेबल ढ्याक ढ्याक बजाउने मात्रै त अहिलेको सांसदहरू त ढ्याप ढ्याप गर्ने, चिया भन्दा त किन त हामीले गतिलो त।
त्यति मात्रै हो, ढ्यापढ्यापे मात्रै, त्यही ढ्यापढ्यापे मात्रै हो।
के भन्न चाहनुहुन्छ अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा सालपा नाइन मिडियाबाट टिमबाट नेपाली जनतालाई?
होइन, हर्कलाई खेद्नु भएन, राम्रो काम गरेको छ, हर्कले राम्रो काम गरेको छ। अहिलेसम्म मलाई त्यस्तो नराम्रो काम गरेको जस्तो लाग्दैन। उसलाई खेदो पाइलो गर्नु मिल्दैन। त्यसरी चाहिँ के अरे पार्टीले त्यति खेदो गरेर आफै पछाडि पर्नुदेखि सिवाय अर्को केही छैन। र अब आउने 84मा बालेन हर्क, कुलमान, गोपी हमाल, रवि लामिछानेको पार्टी यिनीहरू मिल्नुमा विकल्प अर्को छैन। यदि
यति मिल्यो भने देशबाट त
यी मिले भने राम्रो परिणाम आउँछ। यदि यी पनि मिलेनन् भने भोलि 84को चुनावमा पार्टी अहिलेका पार्टीहरू मिल्छन्, तँलाई यति सिट, तँलाई यति सिट, अनि तालमेल गरेर जाने हो। अनि नत्र भने रवि लामिछाने र यी पार्टी मिलेर यिनीहरूले लैजान्छन् भनेर पार्टी पार्टी मिल्छन्, अनि गएर उही खिचडी सरकार बनाए अनि कुर्सीको लागि लडाइँ गर्ने मात्रै हुन्छ।
नयाँहरू हेरेको हेरेको कुर्सीको लागि लडाइँ गर्ने।
यदि मिलेन भने काम छैन।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।